प्रबन्धक खड्का मृत फेला जोडिए सिइओ। झापाको दमक नगरपालिका वार्ड नम्बर 8 स्थित लक्ष्मी मार्ग घर भएका बैंकर पीताम्बर खड्का मृत भेटिएका छन्। सोमबार साँझ 42 वर्षीय खड्का आफ्नो घरको भुइँतलामा झुन्डिएको अवस्थामा मृत भेटिएको झापाकी एसपी वसुन्धरा खड्काले बताएकी छन्। मृतक खड्का ग्लोबल आइएमई बैंकको विराटनगर शाखामा शाखा प्रबन्धकको रूपमा कार्यरत थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा 4 जनाको फोटो पोस्ट गरेर उनीहरूकै कारण आत्मघाती कदम चालेको उल्लेख गरेका छन्। मृतकले दिपेन्द्र रेग्मी, अनामिका कुँवर सिंह, सुरेन्द्र रेग्मी र सुमन पोखरेलको सामूहिक फोटो सार्वजनिक गरेका छन्। उक्त पोस्टमा उनले उनीहरूकै कारण आफू आत्मघाती कदम चाल्न बाध्य भएको बताएका छन्। उनले नाम उल्लेख गरेका मध्ये सुरेन्द्र रेग्मी ग्लोबल आइएमई बैंकको प्रमुख कार्यकारी अधिकृत सिइओ हुन्। कोठामा रहेको सिलिङ फ्यानको हुकमा डोरीको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेको शव निकालेर पोस्टमार्टमको लागि दमक अस्पताल पठाइएको एसपी खड्काले जानकारी दिएकी छन्। घटनाबारे इलाका प्रहरी कार्यालय दमकले अनुसन्धान गरिरहेको तथा घटना के कस्तो कारणले भएको हो भनेर परिवारका सदस्यहरूसँगको समन्वयमा अनुसन्धान अघि बढाइएको एसपी खड्काले बताएकी छन्।